कहानी 36 भाग 1। भूत लागेको मानिस। येशू र उहाँका चेलाहरू गेरासेनेसको प्रदेशमा आइपुग्नुभयो, जो गालीलको पारिपट्टि छ। येशू पाखामा उत्रनुभयो तब उहाँले सहरको एकजना मानिस भेट्टाउनुभयो जसलाई भूत लागेको थियो। त्यसले धेरै समयदेखि लुगा लगाउँदैन थियो र घरमा नबसी त्यो चिहानहरूमा बस्दथ्यो। त्यसले येशूलाई देख्यो र कराएर उहाँको सामुन्ने घोप्टो परी उच्च स्वरले चिच्यायो, हे सर्वोच्चका परमेश्वरका पुत्र येशू, तपाईको मसँग के काम? बिन्ती गर्छु, मलाई नसताउनुहोस्। येशूले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले भन्यो, फौज, किनभने धेरै भूत त्यसमा पसेका थिए र तिनीहरूलाई अतल कुण्डमा नपठाउनु भनी तिनीहरूले येशूलाई आग्रह गरे। नजिकको डाँडामा सुँगुरको एउटा ठूलो बगाल चरिरहेको थियो। तब तिनीहरूले सुँगुरभित्र पस्न दिनुहोस् भनेर उहाँलाई बिन्ती गरे। उहाँले अनुमति दिनुभयो। अनि भूतहरू त्यस मानिसबाट निस्केर ती सुँगुरहरूभित्र पसे र त्यो बगाल भिरालो बाटो समुद्रतिर हुरिँदै गएर पानीमा डुबेर मरे। सुँगुर चराउनेहरूले के भएको थियो त्यो देखे र तिनीहरू दौडेर सहर र गाउँभरि गएर खबर गरे। मानिसहरू के भएको थियो भनेर हेर्नलाई आए र जुन मानिसबाट भूत निस्केका थिए त्यसलाई लुगा लगाएर सधैँ मनको भई येशूको चरणमा बसिरहेको देखे र तिनीहरू डराए। त्यो देख्ने मानिसहरूले अरूहरूलाई भने कि कसरी भूत लागेको मानिस निको भयो। गेरासेनेसको आसपासका गाउँका मानिसहरूले येशूलाई तिनीहरूका गाउँबाट गइहाल्नुहोस् भनी बिन्ती गरे, किनभने तिनीहरू ज्यादै डराएका थिए। यसकारण उहाँ डुङ्गामा चढेर फर्कनुभयो। अब भूतहरूबाट मुक्त भएको त्यो मानिस येशूसँग आएर यसो भनेर बिन्ती गर्यो कि म पनि तपाईसँग जान चाहन्छु। उहाँले यसो भनेर बिदा गर्नुभयो, तिमी आफ्नो घर फर्केर जाऊ र परमेश्वरले तिम्रो निम्ति कति ठूलो काम गर्नुभएको छ त्यसको घोषणा गर। तब त्यो गयो र येशूले त्यसको निम्ति कति महान काम गर्नुभएको थियो सो सारा सहरभरि प्रचार गर्न थाल्यो।